अब यो चिकित्सा शिक्षा आयोग यो देशमा चिकित्सा शिक्षामा भएका जुन विकृतिहरू छन् ती विकृतिहरूलाई निराकरण गर्ने र सुधार गर्ने लक्ष्यका साथ चिकित्सा शिक्षा आयोगको स्थापना भयो, हैन। त्यसको मूलभूत यसको उद्देश्य भनेको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने हो। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नुको निमित्त गुणस्तरीय जनशक्ति उत्पादन गर्ने भन्ने मुख्य लक्ष्य हो र त्यसमा चाहिँ सर्वसाधारण लगायत विपन्न लगायतको सबैको चिकित्सा शिक्षामा पहुँच होस् भन्ने यसको उद्देश्य रहेको छ। यसमा अब यो कुराहरूलाई मिट गर्नको लागि, त्यो कुराहरूलाई अब कार्यान्वयन गर्नको लागि यसका विभिन्न उपायहरू पनि ऐनमा, चिकित्सा शिक्षाको राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा उल्लेख भएका कुराहरू छन्। अब सर्वसाधारण लगायत विपन्नहरूको पहुँचको सन्दर्भमा छात्रवृत्तिको कार्यक्रम हो। छात्रवृत्ति सरकारी शिक्षण संस्थाहरूमा 75% सिटहरू छात्रवृत्तिमा छन्। त्यस्तै प्राइभेटतिर नेपाली लगानी गरेको हकमा 10%, विदेशी लगानी गरेको हकमा चाहिँ 20% छात्रवृत्तिको व्यवस्था गरेको छ। यो चाहिँ अब पहुँचको अध्ययनको पहुँचको लागि भयो भने भौगोलिक हिसाबले पनि पहुँच हुनु पर्यो भनेर भन्ने हिसाबमा अब देशमा अहिले धेरैजसो सहरमा, सहर केन्द्रित जनसङ्ख्या धेरै भएको ठाउँमा केन्द्रित स्वास्थ्य संस्थाहरू, शिक्षण संस्थाहरू छन्। त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर म्यापिङ गरिकन देशको आवश्यकता अनुसारको रिकमेन्ड गर्ने कि कुन ठाउँमा शिक्षण संस्था स्थापना गर्न उपयुक्त छ भनेर रिकमेन्ड गर्ने काम पनि नेपाल सरकारलाई रिकमेन्ड गर्ने काम पनि चिकित्सा शिक्षा आयोगको हो। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। र खास गरिकन अझ धेरै चाहिँ विवादित र धेरै समस्याको रूपमा आएको शुल्कको कुराहरू लामो समयदेखि व्यथिति भयो भन्ने थियो। त्यो अब केही लाखदेखि लिएर करोडौँसम्मको यसमा चलखेल हुने, गुणस्तरीय चिकित्सा शिक्षा कायम गर्नलाई गुणस्तरीय विद्यार्थीहरू भर्ना गर्नुपर्ने ठाउँमा विद्यार्थीहरूको भर्ना पैसाको चलखेलले भर्ना हुने कुराहरू धेरै गुनासो अभिभावकहरूले पनि भन्दै आएको, विद्यार्थीहरूले भन्दै आएको विषय थियो। त्यसमा चाहिँ एउटा वैज्ञानिक शुल्क निर्धारण गर्ने काम जिम्मेवारी पनि चिकित्सा शिक्षालाई आयो। त्यो चिकित्सा शिक्षा आयोगलाई आएको जिम्मेवारीमा यसले चाहिँ गुणस्तरीय चिकित्सा शिक्षा कायम गर्ने अरू पाटोको साथसाथै यसलाई सुलभ पनि बनाउनु पर्ने र यसलाई पनि एउटा नियमन गरिकन वैज्ञानिक शुल्क निर्धारण गर्नुपर्ने पनि महत्त्वपूर्ण काम थियो। त्यो चाहिँ हामीले गऱ्यौँ। त्यो चाहिँ गत साल नै हामीले चिकित्सा शिक्षा आयोगले शुल्क निर्धारण गरेर लागू गर्यो। त्यसरी लागू गर्दाखेरि पनि पहिले आयोग स्थापना हुनुभन्दा पहिले पनि शुल्क निर्धारण भएको, नेपाल सरकारले गरेको, विश्वविद्यालयले गरेको कुराहरू नमानेर जथाभावी भएको स्थिति चाहिँ थियो। त्यो स्थितिलाई पनि शिक्षा मन्त्रालय, नेपाल सरकार शिक्षा मन्त्रालयले आयोगलाई अनुरोध गर्यो कि 72 सालभन्दा पछाडिका शुल्कहरूको बारेमा पनि निर्धारण गर्नलाई अनुरोध गरे अनुसार आयोगले ती 72 73, 73 74, 74 75को पनि आयोगले शुल्क निर्धारण गरेर लागू गर्यो। अहिले चाहिँ कानुन सम्मत रूपमा बढी शुल्क आयोगले तोकेभन्दा बढी शुल्क नपाउने कानुनी मान्यता स्थापित भएको छ र धेरै हदसम्म शिक्षण संस्थाहरूले त्यसलाई चाहिँ शुल्क बढी लिएकोलाई फिर्ता गर्ने अथवा तिर्नुपर्ने छ, विद्यालय तिर्नुपर्ने छ भने त्यसलाई समायोजन गर्ने कामहरू पनि गरिसकेका छन्। र आजको दिनमा भन्नुपर्दाखेरि कुनै पनि शिक्षण संस्थाले आयोगले तोकेभन्दा बढी शुल्क हामी माग्छौँ, लिन्छौँ भन्ने स्थिति आजको स्थितिमा छैन। त्यो चाहिँ शुल्कको सन्दर्भमा कुराहरू भयो। अब विद्यार्थीहरूको भर्नाको सन्दर्भमा पनि एकीकृत प्रवेश परीक्षाको माध्यमबाट एउटा क्वालिटी मिनिमम लेभलको स्ट्यान्डर्ड सेट गरेर त्यो पास नभइकन देशभित्र अथवा देशबाहिर पनि अध्ययन गर्न जान नपाउने स्थिति, त्यो चाहिँ त्यो खालको कुराहरू आयोगले गर्ने क्रम छ। यही क्रमहरू लागू गर्ने क्रममै अगाडि आउँदाखेरि अब यहाँले जुन चाहिँ सुरक्षा हिसाबले थ्रेटको कुराहरू, विभिन्न मान्छेको चाहिँ डर धम्कीको कुराहरू यहाँ उठाउनुभयो। यो विगत एक वर्ष अगाडि करिब पुसको 23 गते एकजना अब आफूलाई चाहिँ मेडिकल कलेजको प्रमोटरको रूपमा उपस्थित भएर यो विभिन्न लाञ्छनाहरू लगाउनु भयो। यो चाहिँ सबै मिडियामा पनि आइसकेको कुराहरू छ। उहाँहरूको भनाइ के छ भने यो ऐन नियम कानुन चाहिँ मलाई लाग्दैन, यो चाहिँ तपाईँहरूले नबुझेर हामीलाई यो सम्बोधन दिने काम, यो गर्ने काम कानुन नियम कानुन पल्टाउनुहुन्छ, तर मेरो हकमा नियम कानुन लाग्दैन भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुनुभएको थियो। त्यसमा आफ्नो काम धम्काएर नभएको कारणले विभिन्न लाञ्छनाहरू पनि लागे, लगाउन कोसिस गर्नुभयो। मिडियालाई पनि दुरुपयोग गरिकन मिडियामा पनि प्रशस्त त्यस्ता कुराहरू आए। अब त्यति हुँदा हुँदै पनि हामीहरूले आफ्नो ऐन नियम कानुनभन्दा विचलित भएका छैनौँ र हुँदैनौँ पनि। अब अहिले रिसेन्टली के भयो भने यो यही महिनाको यही माघको 6 गते म घर जाँदै गर्दाखेरि राति 8:30 बजे 9 बजेको वरिपरिको समय थियो। गेटमा त्यो बियर बोतलमा पेट्रोल हालेर, सुतली हालेर बम जस्तो बनाएर र नजिकै लुगा कपडाहरूमा पेट्रोल हालेर भिजाएर गेटमा राखेको रहेछ र त्यो गेटमा पर्चा पनि छरिएको थियो। त्यो पर्चामा यो चाहिँ घटनाको म जिम्मेवारी लिन तयार छु भनेर नाम पनि उल्लेख गरिकन पर्चा चाहिँ फालेको थियो। त्यसमा नाम चाहिँ विजय थापा भन्नेको नाम थियो त्यो पर्चामा चाहिँ, हैन। र त्यो घटनाहरूको बारेमा जे कुराहरू मिडियामा दोष लगाउने, नराम्रो कुराहरू भन्ने कुराहरू जे थिए ती सबै कुराहरू त्यसमा उल्लेख गरेको थियो। विगतका मिडियामा आएर लगाएको लाञ्छनाहरू सबै उल्लेख थियो र साथै अहिलेको अवस्थामा पनि आयोगले यो परीक्षा कमन इन्ट्रान्समा पनि त्यस्तै व्यथिति गरेको छ, त्यस कारणले किन कारवाही नगर्ने भन्ने खालको पम्पलेटमा राखेर त्यसरी थ्रेट गरेको थियो र त्यसको चाहिँ म जिम्मेवारी छु भनेर पनि लेखेको थियो। त्यो कुराहरू बेलुका साँझ देखेको हुनाले त्यति राति सबै कुरा जानकारी भएन, तर नजिकको पुलिसलाई खबर गरेको थियो। नजिकको पुलिसले त्यसलाई सबै घटनाहरूको रिपोर्टिङ गरेको थियो सम्बन्धित ठाउँहरूमा र त्यसको कारवाही के भयो अहिलेसम्म जानकारी चाहिँ छैन। तर विभिन्न मान्छेहरूले, व्यक्तिहरूले आयोगमा यो धम्काउने, तर फोनबाट आउने चाहिँ विषयसँग जोडिएर छ। कस्तो विषयसँग जोडिएर छ भने तपाईँहरूले परीक्षा लिएको चाहिँ मन लाग्दी गर्नुभयो, भोलि पर्सि तपाईँहरू पनि त यो समाजमा हिँड्नु पर्ला, तपाईँहरूलाई पनि बाहिर निस्किनु डर चाहिँ छैन भन्ने खालका कुराहरू भन्ने, फोनमा गर्ने, नाम मान्छेको अज्ञात त्यो जुन चाहिँ सेभ नहुने नम्बरबाट फोनहरू आउने, यस्ता क्रमहरू चाहिँ छन्। अहिले केही समयमा अलिक बढेको छ। यो जब यो कमन इन्ट्रान्सको कुराहरू आयो त्यतिखेर अलिक बढेको छ र मैले केही समय फोन नै अफ गरेँ, करिब 8-10 दिन जति फोनै बन्द गर्नुपर्ने स्थिति आयो, किनभने अननोनबाट आउने को हो थाहा छैन, अनावश्यक रूपमा आउने भएको हुनाले त्यो चाहिँ गरेको छैन। अनि अहिले पछिल्लो दिनहरूमा अब ती कुराहरू फोनबाट आउने, लिखित रूपमा गर्ने कुराहरू अलिक कम भएका छन्, तर केही व्यक्तिहरू त्यो खालको कुराहरूमा लागेका छन् भन्ने जानकारी चाहिँ छ। हामी अब मेरै सुरक्षाकर्मीलाई पनि तपाईँ तेरो डाक्टरलाई चाहिँ म जुन बेला मन लागेको बेलामा पनि कुटिदिन सक्छु, के ठाने छ भन्ने यस्ता कुराहरू सुरक्षाकर्मीलाई पनि भेटेरै भौतिक रूपमा पनि भन्ने कुराहरू पनि आएका छन्। त्यस कारणले अब यो अनियमित काम गरेर व्यथिति गरेर फाइदा उठाउने समूहहरू अहिले चिकित्सा शिक्षा आयोग समग्र रूपमा यसलाई अस्तव्यस्त पार्न पाए हुन्थ्यो भनेर लागिपरेको महसुस भएको छ, हैन। ती कुराहरू चाहिँ हामीले फेस गर्दै आएका छौँ। तर त्यसो भन्यो भन्दैमा पनि आयोग आफ्नो हिसाबले नियम कानुन हिसाबले विचलित चाहिँ छैन, हामी अगाडि चाहिँ बढिरहेका छौँ र बढ्छौँ पनि। मन्त्रालयको सन्दर्भमा केही नियमावली बन्दाखेरि मन्त्रालयले सोचेभन्दा फरक खालको नियमावलीहरू बन्यो। त्यसमा मन्त्रालयको पनि त्यति अलिकति सकारात्मक हिसाबले पहल हुन सकेन। त्यो कुराहरू हाम्रो लागि पनि हामीले पनि विचार गर्दाखेरि त्यो कुराहरू त्यस्तो नभइदिएको भए हुन्थ्यो, सहज हुन्थ्यो भन्ने हामीलाई पनि लागेको हो, होइन। किनभने त्यो नियमावलीमा सरकारी कोटाहरूको सन्दर्भमा अस्थायी र करारमा बसेका सरकारी कोटा काम गरेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू पनि सरकारी कोटामा लड्ने व्यवस्था चाहिँ नियमावली गर्यो र तिनीहरूलाई दुर्गमको नम्बर पनि दिने व्यवस्था गर्यो। त्यो दुर्गमको नम्बर अस्थायी र करारमा बसेकाहरूले मात्रै पनि पाउने र सरकारीको थायी सरह नै पाउने व्यवस्थापन गर्दाखेरि यसमा चाहिँ अलिकति पेपरमा गलत गर्ने अथवा गलत खालका व्यक्तिहरूले पनि सरकारी कोटामा पाउने सम्भावना रहन्छन् भन्ने कुराहरू यो उठ्दै आएका हुन्। त्यो कुराहरू हामीलाई पनि व्यक्तिगत रूपमा सही नै लागेको हो। तर नियमावली बनिसकेको सन्दर्भमा हामी नियमावलीभन्दा फरक जान सक्दैनौँ। त्यसलाई चाहिँ यो नियमावली नै संशोधन गर्नु जरुरी छ र त्यो नियमावली संशोधनको लागि आयोगले अहिले ऐन र नियम कार्यान्वयन गर्दाखेरि परेका बाधा अडचनहरूलाई समाधानको निमित्त एउटा कार्यदल नै बनाएर अध्ययन गरेर त्यसलाई सुझावसहित आयोगले त्यसलाई मन्त्रालय पनि पठाइसकेको छ। तर स्वास्थ्य मन्त्रालयको कुरा कस्तो देखियो भने जुन कुरा नियमावलीमा छ त्यो नियमावलीमा भएभन्दा फरक हिसाबको कार्यान्वयन गरिदिनु पर्यो आयोगले भनेर उहाँहरूले लेखेर पनि पठाउने, कहिलेकाहीँ चाहिँ भेट्दाखेरि पनि अथवा मिटिङमा पनि राख्ने गर्नुभयो। तर त्यो कुरा जुन चाहिँ नियमावलीभन्दा बाहिरको कुरा आयोगले गर्न सक्दैन थियो र सक्दैन पनि हामीले प्रश्न भन्यौँ। र उहाँहरूको मनसाय कस्तो देखियो भने मन्त्रालयले हामीले सचिव स्तरको निर्णय गरेर पठाउँदा पनि आयोगले मानेन भन्ने खालको हिसाबले उहाँहरूले आफूलाई प्रस्तुत गरेको देखियो। तर वास्तवमा चिकित्सा शिक्षा आयोग आफैमा यो स्वायत्त संस्था हो अनि यसैको आफ्नो ऐन, नियमावलीहरू, कार्यविधिहरू छन्। यसले चाहिँ आफ्नो कार्यविधि नियम हुँदाहुँदै अब मन्त्रालयले भनेको कसैको निर्णय र तोका आदेशको भरमा काम गर्न सक्ने परिस्थिति आएको छैन। त्यो कुरालाई स्वास्थ्य मन्त्रालयले नबुझे जस्तो गरिकन अलिक खटपटको वातावरण चाहिँ बनाएको हो। अर्को कुरा सुन्दाखेरि तर्साएर पनि केही काम बनिहाल्छ कि भन्ने अहिलेसम्म पनि छ कि जस्तो देखिन्छ। तर त्यो सन्दर्भमा नियम, ऐन नियमले आयोगले दिन मिल्ने हिसाबमा आयोग त्यसको कुनै खालको पूर्वाग्रह राख्दैन। त्यसलाई चाहिने कुराहरू नियमसङ्गत रूपमा मिलाएको कुराहरू, मापदण्डहरू पुरा गरेर आयो भने जुनसुकै संस्थाहरूलाई पनि यसले welcome गर्छ। कुनै व्यक्ति अथवा संस्थाप्रति आयोग पूर्वाग्रह छैन। तर उहाँहरूको एटिच्युड कस्तो देखियो भने नियम कानुन नै मलाई लाग्दैन भन्ने हिसाबले आएको हुनाले त्यो नियम कानुन लाग्दैन भने उहाँहरूलाई नियम कानुन लाग्दैन भनेर अदालतमा जानुभएको पनि छ। उहाँहरूले चाहिँ मलाई यो नियम कानुन लाग्दैन, त्यस कारणले अन्तरिम आदेश पाऊँ भनेर सर्वोच्चमा जानुभएको पनि छ। सर्वोच्चले अन्तरिम आदेश नदिएर मुद्दा पनि कायमै छ। यदि उहाँहरूको अन्याय परेको भए पक्कै पनि सर्वोच्चले न्याय दिन्छ होला। आयोग चाहिँ व्यक्ति अथवा त्यो संस्थाप्रति कसैप्रति पनि पूर्वाग्रह राख्दैन। तर व्यक्तिहरू आफूले भनेअनुसार काम गर्न पाएनौँ, आफू मन लाग्दै चलेन भनेर आयोगको संस्थालाई नै ध्वस्त पार्ने हिसाबले लागेको देखिन्छ। होइन, उहाँहरूले पेस गर्नुभएको छ र पेस गरेकोमा के के कागजपत्र भएन भनेर आयोगले तत्कालै उहाँहरूलाई रेस्पोन्स पनि गरिसकेको छ। आयोगले दिएको रेस्पोन्समा उहाँहरूको चित्त बुझेन। यो चाहिँ अदालतमै भइरहेको हुनाले अहिले धेरै कुराहरू त्यसमा प्रवेश नगरौँ जस्तो लाग्छ, किनभने सर्वोच्चमै उहाँ मुद्दा हाल्नुभएको छ र सर्वोच्चमै केस परिरहेको हुनाले उहाँहरूको यदि पुगेको भए, सबै कुरा भए सर्वोच्चले नै त्यो खालको कुराहरू निर्णय आउला होइन। त्यस कारण त्यो विषय वस्तुमा अहिले चाहिँ प्रवेश नगरौँ सर्वोच्चमा परेको मुद्दाको केसमा। तर मलाई अन्याय पर्यो भनेर सर्वोच्चमा उहाँहरू जानुभएको छ। अदालतले जे भन्छ हामी त्यो मान्न तयार छौँ। ऐनमा भएको र हामीले कार्यान्वयन गर्दाखेरि संस्थाहरूले कोप नगरेको होइन र त्यसलाई चाहिँ जुन किसिमको सपोर्ट सरकारी संयन्त्रबाट चाहिन्थ्यो त्यो नभएको एरियाहरू दुई चारवटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा चाहिँ अहिले सिटिभिटी अन्तर्गतको टिएसएलसी र अनमी, सिएमए अनमीको प्रोग्रामहरू ऐनले नै त्यसलाई चाहिँ खारिज गर्यो र ती संस्थाहरू करिब 150 जति संस्थाहरू रहेछन् नेपालभरका, त्यो ऐनले नै लागू गरेको हो। त्यसमा चाहिँ त्यो लागू गर्ने क्रममा त्यो कार्यक्रमहरू अनबी र सिएमएको खारिजी गर्ने र जुन संस्थाहरूले त्योभन्दा माथिल्लो तहको कार्यक्रमहरू सञ्चालन गर्न वा प्रमाणपत्र तहको कार्यक्रम सञ्चालन गर्न सक्छन् तिनीहरूलाई त्यसमा अपग्रेड गर्ने भएर आयोगले निर्णय गरेर त्यसको कार्यविधि पनि बनायो। तर ती संस्थाहरू पुरै सबै नै विभिन्न पहुँचको आधारमा यो कुरा अन्याय भयो हामीलाई भनेर उहाँहरू आयोगलाई आयोगको ऐन भन्दा फरक हिसाबले हामीले छुट्टै खालको चाहिँ व्यवहार हुनुपर्छ भनेर उहाँहरूको लबिङ छ, जुन चाहिँ सिटिभिटी अन्तर्गतका कार्यक्रमहरू हुन्। तिनीहरूको सङ्ख्या करिब करिब वर्षमा 10-12 हजार सिएमए अनमीहरूको पोर्सन हुने रहेछ। देशमा अहिले उत्पादन भएका अनमी सिएमएहरूको जुन किसिमको बेरोजगार छ त्यसले गर्दाखेरि त्यो जनशक्ति उपयुक्त छैन भन्ने लागेर नै ऐन बनेको हुनुपर्छ र ऐनलाई हामीले कार्यान्वयन गरेको मात्रै हो। तर त्यसको असन्तुष्टि पुरै आयोगप्रति छ। एक नम्बर यो चाहिँ ठुलो सहयोग कोअपरेसन हुनुपर्ने एरियामा नभएको एरिया। दोस्रो चाहिँ यो शुल्क सम्बन्धी कार्यान्वयन गर्ने क्रममा, वैज्ञानिक शुल्क कार्यान्वयन गर्ने क्रममा विभिन्न संस्थाहरूले आफ्नो रियल कुराहरू ट्रान्सप्यारेन्ट रूपमा दिएर जुन व्यवस्थित गर्नु पर्थ्यो त्यो खालकोहरू नगरेर अब अहिलेको हिसाबमा आयोगले शुल्क निर्धारण भइसके पछाडि केही विषयहरूमा हामीले पठन पाठन नै गराउन सक्दैनौँ यो मूल्यमा हामी चाहिँ भन्ने हिसाबले शिक्षण संस्थाहरूले पनि सहयोग नगर्ने हिसाबको कुराहरू आएका छन्। तर त्यसलाई अहिले यो कोभिडको सन्दर्भमा सबै संस्थाहरू, सबै बिजनेसहरू घाटाको अवस्थामा, अब पब्लिकहरू पनि आम्दानीको स्रोत नभएको अवस्थामा शुल्क वृद्धि गरेर अफोर्ड गर्न सक्ने स्थिति हुँदैन भन्ने महसुस गरेर नै आयोगले अहिले शुल्क वृद्धि गरेन, तर त्यसमा असन्तुष्टिहरू छ। तर आगामी यो शिक्षण संस्थाहरू, मेडिकल एजुकेसन भनेको एक वर्षको लागि मात्रै होइन, आगामी वर्ष रिकभर भएपछि नेपालको अब अरू स्थितिहरू पनि सुध्रेपछि, फाइनेन्सियल स्ट्याटस सुध्रेपछि उहाँहरूको पनि त्यो खालको कुराहरू फेरि त्यो फाइनेन्सियल गेन पनि हुन सक्ला। तर अहिलेको परिस्थितिमा अरू संस्थाहरू जस्तै उहाँहरूलाई बाधा परे तापनि यो कुराहरू कोप गर्नुपर्ने परिस्थिति छ, जुनमा असन्तुष्टि चाहिँ व्यापक छ। र यो अब अर्को पाटो हेर्ने हो भने आयोग आफैमा स्थापना भयो, यसको भौतिक संरचनाहरूको हिसाबले हामीले निर्माण गर्न सकेका छैनौँ। जनशक्तिहरू हाम्रो आफ्नै जनशक्तिहरू छैन। अब जनशक्तिहरू हामीसँग अभाइलेबल जनशक्तिहरू जुन किसिमको आउटपुट निकाल्नु पर्ने जनशक्तिहरू हो, त्यो जनशक्तिहरू पनि अहिले नभएको कारणले हामीलाई धेरै बाधा परेको छ। यहाँले देख्नुभएकै छ होइन, फिजिकल स्ट्रक्चरको हिसाबमा हामी त्यही हिसाबले बसेका छौँ। एउटा राम्रो खालको मिटिङ गर्ने होइन, 10जनाभन्दा बढी मान्छे आयो भने बसेर गर्ने खालको वर्कसपहरू सञ्चालन गर्ने, मिटिङ सञ्चालन गर्ने फिजिकल स्ट्रक्चरको पनि धेरै धेरै कमी छ। र अब ह्युमन रिसोर्सको पनि कमी भयो। अब यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामी जिरोबाट सुरु गरेका हौँ, तर आजको दिनमा यो लेभलमा आएका छौँ। समय र हाम्रो भइरहेको फिजिकल स्ट्रक्चर, ह्युमन रिसोर्सको हिसाबले धेरै मिहिनेत गरेर यो अवस्थामा आएका छौँ। तर यसमा चाहिँ मन्त्रालयहरूको जुन किसिमको सपोर्ट हामीले आशा गरेको हो, खास गरी स्वास्थ्य मन्त्रालयसँगको सपोर्ट त नेगेटिभ भयो, नकारात्मक हिसाबले कन्ट्राडिक्टोरी खालको कुराहरू मात्रै आयो। त्यहाँबाट आउन सक्ने जति सहयोग हुनुपर्थ्यो, ह्युमन रिसोर्सहरू उपलब्ध गराएर टेक्निकल कुरामा सपोर्ट गरेर जानु पर्थ्यो, त्यो लेभलमा आएको छैन। न कि एउटा चाहिँ होइन राइभलरीको रूपमा या हामीले भनेको नमान्ने आयो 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 के हो यो होइन, यो झन् कस्तो बनाउने परिकल्पना गरेको राम राज्य होला भनेको त झन् भएन भन्ने खालको चाहिँ हिसाबले आएको छ। यो आयोग चाहिँ देशभरिको सबै खालको संस्थाहरूको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो, कुनै एउटा मन्त्रालय अन्तर्गतको महाशाखा चाहिँ होइन। तर मानसिक रूपमा के देखियो भने मन्त्रालयको सोच यो चाहिँ हामी अन्तर्गत चल्नुपर्ने संस्था हामीले भनेअनुसारको चलेन भन्ने खालको दृष्टिकोण देखिन्छ। त्यो चाहिँ गलत हो, किन हामी पुलिस त होइनौँ होइन, लट्ठी लाएर दण्ड लाउने संस्था अर्कै छ। कानुनमा त धेरै कडा छौँ, नियम कानुन ऐन नियमले दिएकोमा एक इन्च पनि तलमाथि नगरेका हुनाले यो विकृत गर्ने तत्त्वहरू सल्बलाएर उपाय नलागेको हो नि होइन। कडा भन्नेको तपाईँको शब्दमा लट्ठी लिएर हिँड्ने निकाय त्यो त होइन, तर कानुन सम्बन्ध रूपमा कहाँनिर हामी कमजोर छौँ र? हामी फिजिकल हिसाबले हाम्रो स्ट्रक्चर बिल्डिङ होइन र जनशक्ति हिसाबले कमजोर छौँ, तर निर्णयमा कानुनभन्दा फरक गरेर गरेका छैनौँ। र तपाईँलाई म अनुरोधै गर्छु, पोइन्ट आउट गर्नुहोस् कुन ठाउँमा हामी अलि कमजोर देखिएका छौँ। हामी कमजोर देखेनौँ। हामी यो देशको चिकित्सा शिक्षा सुधार गर्नुको लागि अठोट लिएर आएका व्यक्ति हौँ, जागिर खानलाई आएको व्यक्ति होइन। त्यस कारणले त्यो कमजोर मान्छेको फिजिकल स्ट्रक्चर बलियो मसल नभएको देखेर अथवा चाहिँ ठ्याक्कै हुडपिडमा होइन मुर्गी कसेर नगएको देखेर भन्नुभएको भने अर्को पाटो भयो होइन। त कानुन सम्मत रूपमा हामी कमजोर प्रस्तुति आएको कहीँ पनि छैन। यसमा टेक्नोलोजीको हिसाबले अहिले हामीले गरेको परीक्षा जुन छ नि त्योभन्दा अझ एडभान्स छ टेक्नोलोजीको हिसाबले। अब जस्तै उदाहरणलाई तपाईँलाई भनौँ, हामीले परीक्षा चाहिँ फिजिकल्ली प्रेजेन्स भएरै गराउनु पर्ने स्थिति भयो कोभिड भए पनि। यदि हामी टेक्नोलोजी वाइज हाम्रो फिजिकल फेसिलिटी वाइज हामी अझै माथि जान सक्ने हो भने हामी अनलाइन नै परीक्षा लिन सक्ने स्थितिमा पनि पुग्न सक्थ्यौँ। हाम्रो भविष्यको बाटो, हामी जाने बाटो चाहिँ त्यो हो, एउटा नम्बर वान। नम्बर टू, व्यवहारिक हिसाबको कुरा अहिलेको हामीले अहिले हेर्ने हो भने अब देश त सङ्घीयतामा गइसकेको छ, सबै कुराहरू सेन्टरमै हुने हो भनेदेखि त सङ्घीयताको पनि त्यति अनुभूति हुन नपाउने भयो। त्यस कारणले प्रदेशमा जहाँ जहाँ चाहिँ यो सम्भावना छ त्यो ठाउँमा हाम्रो सेक्टरहरू एक्सपान्ड भइदियो भने पब्लिकलाई धेरै राम्रो हुन्थ्यो अथवा यो जाँच दिने क्यान्डिडेटहरूलाई धेरै राम्रो हुन्थ्यो भन्ने हामीले यो पिजीबाट हामीले सिकेका छौँ। अब सम्भव भएसम्म हामी यो अन्डर ग्रेजुएटको स्नातक तहको परीक्षामा हामी त्यो गर्छौँ। अब काठमाडौँमै सबैलाई नबोलाइकन जहाँ सम्भव छ त्यहाँ नै परीक्षा लिने हिसाबले हामी चाहिँ जान्छौँ। त्यस्तै अरू भित्री आन्तरिक रूपमा त प्रशस्त सिकाइ भएको छ हाम्रो, होइन? इन्टरनल्ली हेर्दाखेरि त हाम्रो चाहिँ अब फ्याकल्टीहरूको एलोकेसनको हिसाबले, सेलेक्सनको हिसाबले, होइन, त्यसका चाहिँ इन्टरनली एक्जामिनेसनका विभिन्न पूर्वाधारहरूको निर्माणको हिसाबले यो काम गर्दै जाँदाखेरि हामी र हाम्रो कर्मचारीहरू पनि त्यो ट्रेन हुँदै गएका छौँ, होइन? त्यो चाहिँ अब त्यसमा भएका कमजोरीबाट हामी सिक्दै पनि गएका छौँ। कति कमजोरीहरू यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू हामीले गर्न नसकेर अथवा गर्न छुटेर रिकभर गर्दै पनि गएका छौँ, होइन, समयको हिसाबले। त्यस कारणले धेरै कुराहरू हामीले सिकेका छौँ। खास गरिकन यो परीक्षाको सन्दर्भमा धेरै कुराहरू हामीले सिक्यौँ र एउटा राम्रो हामीलाई कन्फिडेन्स केबाट भयो भने अहिलेसम्म भएका नेपालका परीक्षाहरूको तुलनामा अहिलेको हाम्रो कमन इन्ट्रान्सको एक्जाम चाहिँ कमजोर भएन। त्यसको हुनुमा म विश्वविद्यालयका परीक्षा डिन कार्यालयहरूलाई जस दिन चाहन्छु। हामी भनेको चाहिँ आयोग भनेको देशको एउटा संरचना हो। यसले आफ्नै हिसाबले मात्रै सबै कुराहरू गर्न सक्दैन, यस्तो कोअर्डिनेसन कोअपरेसन अर्को चाहिन्छ। हामीले विश्वविद्यालयका त्यो संरचनालाई उपयोग गऱ्यौँ। त्यो उपयोग गरेर हामीले लिएको परीक्षा अहिले भइरहेका विश्वविद्यालय र प्रतिष्ठानको परीक्षाभन्दा कमजोर भएन, त्योभन्दा राम्रो भयो। यहाँले त्यो पनि देख्नुभयो होला। कहीँ क्वेसनको कुरा, लिएको कुरा, कहीँ चोरीको कुरा, कहीँ मेसिनको कुरा, यो कुराहरू सम्भव भएन। किनभने हिजोका कमजोरीहरूलाई सिक्दै हामीले यो कुरा गऱ्यौँ। र अर्को सिकेको महत्त्वपूर्ण पार्ट एउटा तपाईँलाई टेक्निकल कुरा हो। यो सफ्टवेयर र म्याचिङको सिस्टमको बारेमा पनि हामीले सिकेर लागू गऱ्यौँ। त्यो भनेको कस्तो भने जुन म्याचिङ सिस्टम थियो सबभन्दा पहिला आइओएममा गत वर्ष नै अन्डर ग्रेजुएटमा भएको थियो। त्यहाँको म्याचिङ सिस्टम जुन जसरी लागू भयो त्यो सक्नको लागि उहाँहरूलाई कम्प्लिट गर्नलाई 6 महिना लाग्यो र 6 महिनामा पनि कम्प्लिट भएन। अझ चाहिँ भर्नाको प्रक्रिया अझ रह्यो र फेरि चाहिँ भर्नाको लागि नोटिस निकाल्नु पर्यो। हामीले त्यो कुरा सिकेर हाम्रो म्याचिङ सिस्टम जुन साइकल फेजको साइकल छ एउटा समूहको लागि 3 हप्ताभन्दा बढी नलाग्ने गरेर हामीले डिजाइन गऱ्यौँ र जसले गर्दाखेरि हाम्रो अब 6 महिना लाग्दैन। हामी चैतको दोस्रो 2 गतेबाट एकाडेमिक सेसन सुरु हुन्छ। त्यो चाहिँ हाम्रो ठुलो सिकाइ हो र यो चाहिँ लाभप्रद पनि भयो। किनभने त्यसलाई कसरी हामीले सर्टकट गऱ्यौँ भने त्यो पहिलो दोस्रो तेस्रो जति सिट खाली हुन्छ फेरि 15 दिनको दियो टाइम, फेरि जति खाली हुन्छ 15 दिनको दियो गर्दै जाँदाखेरि दुईजना मात्रै बाँकी रह्यो भने पनि फेरि अर्को 15 दिनको लागि जानु पर्यो। त्यसलाई नगरिकन अब हामीले कसरी सर्टकट गरेका छौँ भने 3वटा फेजसम्म चाहिँ म्यासेज जाने, त्यसपछि wrap up session open counselling गरेर इन्ड गर्ने गरेर हामी चाहिँ चैतको 2 गतेबाट एकाडेमिक सेसन सुरु गर्ने गरेका छौँ। त्यो हाम्रो यहीँको लोकल इन्भाइरोमेन्टमा भइरहेका स्थितिबाट सिकाइ हो। भनेको आइओएमको जुन देखियो हामीले गत वर्ष, त्योबाट हामीले सिकेर हामीले 6 महिनासम्म पनि म्याचिङ सिस्टम नसकिने पद्धतिलाई अन्त्य गरेर हामीले एउटा स्ट्रिमलाई 3 हप्तामा सक्ने खालको व्यवस्थापन गऱ्यौँ। त्यो चाहिँ राम्रो सिकाइ हो र एकदम उपयोगी जस्तो पनि देखियो। जस्तै अब हालसालै भन्यो भने भर्खरै विदेशीहरूको भर्ना गर्ने साइकल सकेर अनि सरकारीतिरको भर्ना गर्ने साइकल सकेर हामी भोलि चाहिँ ओपनको फेजमा प्रवेश गर्छौँ। होइन, राम्रो छ। उहाँहरूकै कोअपरेसन कोअर्डिनेसनबाट नै हामी सफल भएका हौँ। हाम्रो सबै फ्याकल्टीहरू प्रश्नपत्र तयार पार्नेदेखि सबै कुराहरूमा विश्वविद्यालय र प्रतिष्ठानकै फ्याकल्टीहरूको सहयोगबाट भएको हो। काउन्सिलहरूसँग पनि होइन, जुन काउन्सिलहरूसँग जुन क्षमता थियो त्यसलाई पनि हामीले उपयोग गऱ्यौँ, जुन विश्वविद्यालयसँग थियो त्यो पनि उपयोग गऱ्यौँ, प्रतिष्ठानसँग थियो त्यो पनि उपयोग गरेर हामी यो लेभलमा आएका हौँ। र यो चाहिँ सहकार्य हो, किनभने आयोग सेपरेटली फरक आफैले मात्रै सबै कुराहरू गर्न सक्दैन, कहिले पनि सक्दैन र गर्ने उद्देश्य पनि होइन, किनभने सम्भवै छैन। आफ्नै फ्याकल्टी बनाउने, आफ्नै चाहिँ ह्युमन रिसोर्स डेभलप गरेर सबै कुराहरू आफै गर्ने त कहिले पनि होइन। देशमा अभाइलेबल ह्युमन रिसोर्सहरूलाई उपयोग गरेरै यसको गुणस्तर बढाउने काम चाहिँ आयोगले हो। आयोगको पोलिसीहरू इम्प्लिमेन्ट गर्ने यो चाहिँ विश्वविद्यालय, प्रतिष्ठान र शिक्षण संस्था मार्फत नै हो।
क्वालिटीको एजुकेसन इम्प्रुभ गर्ने काम चाहिँ विश्वविद्यालयहरू मार्फत नै हो। त्यस कारणले विश्वविद्यालय फरक र आयोग फरक गरेर यो गुणस्तर विकासको कुराहरू हामी जान सक्दैनौँ, जाने बाटो पनि होइन। यहाँले भने जस्तै कुरा अहिले कन्ट्राडिक्सन स्वास्थ्य मन्त्रालयसँग भनेको त्यही कुरा नै हो नि। आयोग स्वतन्त्र संस्था हो, आयोगले इन्डिपेन्डेन्टली काम गर्नुपर्छ भन्ने कुरालाई केही संस्थाहरूले त्यसलाई एक्सेप्ट नगरेको होइन, उसलाई अहिले पनि हो जस्तो नलागेको कारणले नै कन्ट्राडिक्सन आउने हो होइन। अब आयोग चाहिँ चिकित्सा शिक्षाको सन्दर्भमा सर्वोच्च इकाइ हो, निकाय हो यो होइन। यो चिकित्सा शिक्षाको विश्वविद्यालय, प्रतिष्ठान, काउन्सिल अथवा लगायत अथवा अरू संस्थाहरूको सन्दर्भमा डिसिजन गर्ने रेगुलेटरी अथोरिटीको रूपमा नियमनकारी भूमिका निर्वाह गर्नको लागि यो नै सर्वोच्च निकाय हो। तर हिजोका दिनहरूमा त्यो रोल अरू संस्थाहरूले जुन खेल्दै आएका थिए, अहिले टड्का रूपमा देखिएको स्वास्थ्य मन्त्रालय भनेर यहाँले भने जस्तै स्वास्थ्य मन्त्रालय अलिकति अगाडि आयो होइन, तर अरू संस्थाहरू त्यति अगाडि आएर कन्ट्राडिक्सनमा आएको छैन, किनभने ऐनले नै व्यवस्था गरिदिइसकेको हुनाले कन्ट्राडिक्सन जानु उचित छैन। केही हदसम्म सुरुको बेला भएको हुनाले त्यो खालको कुराहरू राम्रोसँग त्यो ग्रहण नगरिसकेको अवस्था चाहिँ हो र त्यसले गर्दा केही डिफिकल्टीहरू चाहिँ आएका हुन्। किनभने त्यसले गर्दाखेरि अनावश्यक रूपमा कन्ट्राडिक्सन भएको छ, अनावश्यक रूपमा समय बिताउनु परेको छ, अनावश्यक रूपमा छलफल गर्नु परेको छ होइन, त्यसले पनि समय चाहिँ लिएको छ। तर हामी त्यो चाहिँ एउटा नेचुरल वेमा यो स्वाभाविकै हो, नयाँ आएको संस्थाले त्यो खालको कुराहरू च्यालेन्जहरू फेस गर्नुपर्छ भन्ने खालको कुरालाई महसुस गर्दै हामी अगाडि बढेका छौँ। अब आयोग आएको धेरै त भएको छैन, समयको हिसाबले विकासको हिसाबले हेर्ने हो भने आयोग राम्रोसँग फङ्सनली काम गरेको चाहिँ यो 77 सालको श्रावणदेखि हो। त्योभन्दा म आएको भन्नुहुन्छ भने 1.5 वर्ष जति भयो। त्यो किन भने त्योभन्दा अगाडि यसले आफूले ऐन नियममा जे कुराहरू परिकल्पना गरेको छ तर फुल्ली फङ्सन गर्न सक्ने अवस्था नभएको हुनाले जे जुन जुन निकायहरूले गर्दै आएका थिए त्यही निकाय अनुसार नै तिनीहरूले नै गर्नको लागि आयोगले त्यो अधिकार प्रत्यार्पण गरेको थियो। अब अहिले आएर फुल्ली फङ्सनमा आयो, फुल्ली फङ्सनमा आएको 6 महिना जति भयो होइन। अहिलेको हिसाबमा हेर्ने हो भने यसका उपलब्धिहरू यहाँले हेर्नुभयो भने अब अहिलेको हिसाबले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। अहिले मैले पनि भने, पहिले पनि भनिसकेँ, शुल्क निर्धारणका कुरा धेरै महत्त्वपूर्ण कुराहरू थियो होइन, त्यो कुरालाई व्यवस्थित गरेको छ। अब कानुनी हिसाबले स्थापित गरेको छ। कोही व्यक्तिलाई आयोगले भनेभन्दा बढी शुल्क लियो भने त्यसको ठाउँमा उसले उजुर बाजुर गर्न सक्छ र एउटा हैसियत स्थापित गर्यो इन्डिभिजुअल व्यक्ति अथवा अभिभावकलाई भनौँ कि अब त्योभन्दा बढी शुल्क तिर्नु पर्दैन भन्ने खालको स्थापित भयो। अब एकाडेमिक क्यालेन्डरको हिसाबले यसले वर्षभरिको एकाडेमिक क्यालेन्डर निकालेको थियो, कोभिडले गर्दा डिस्टर्ब भयो, तर अब चाहिँ यो कुरा फलो हुन्छ। अलिकति लेट भएको छ किन यो विश्वको परिस्थिति, देशको परिस्थितिले हाम्रो काबुभन्दा बाहिर भएर लेट भएको, तर हामी त्यो बाटोमा छौँ। त्यस कारण एकाडेमिक क्यालेन्डर लागू हुन्छ। अब कुन महिनामा कुन लेभलको परीक्षा हुन्छ र कहिले रिजल्ट हुन्छ भन्ने कुराहरू मोर अर लेस अब निश्चित हुन्छन्। यो चाहिँ केही वर्षमा लाग्ला, किनभने यो क्यालेन्डरलाई रिकभर गर्नको लागि जस्तै अहिले भइरहेको हाम्रो इन्ट्रान्स एक्जाम चाहिँ अब गत जेठ दोस्रो हप्ताको हो। जेठको दोस्रो हप्तामा कोभिडले गर्न सकेनौँ र असोजसम्म चाहिँ हामीले परीक्षा लिने स्थिति आएन। असोज पछाडि फेरि कानुनी हिसाबले सर्वोच्चमा केसहरू पर्यो, स्टे अर्डर आयो र हामी पुसमा आइपुग्यौँ। अब ती व्यवधानहरू पनि हामीले पार गरिसकेका छौँ, कानुनी अडचनहरू पनि पार गरिसकेका छौँ। अब त्यसले चाहिँ असर पार्दैन। अब आउने परीक्षा यही कमन इन्ट्रान्स चाहिँ पिजीको हकमा हामी जेठको दोस्रो हप्तामा नभए पनि 1-1.5 महिनाको वरिपरि नै गरेर 1-2 वर्षभित्रमा त्यही समय आउने गरेर रिकभर गर्छौँ। त्यस्तै गरिकन स्नातक तहको पनि प्लस टूको एक्जाम सकिएको एक महिनाभित्रमा हामीले स्नातक तहको परीक्षा लिएर गर्ने पनि त्यो हामी गर्छौँ। किनभने यो सबै एकाडेमिक क्यालेन्डर चिकित्सा आयोगमा मात्रै सीमित छैन, किनभने स्नातक तहको पठन पाठनको लागि हामीलाई प्लस टूको रिजल्ट चाहिन्छ। प्लस टूको रिजल्ट पछि अनि ग्रेजुएसनको भयो। पिजीको लागि फेरि त्यसरी नै ग्रेजुएसनको टाइम पनि हामी मिलाउन प्रयास गर्छौँ, जसले गर्दाखेरि ग्रेजुएसन पछाडि एक वर्ष काम गरेको पछि पिजीमा जाने जुन अवधि छ त्यो चाहिँ मिलाउँछौँ।
यो त एउटा नियमित प्रक्रिया, एउटा कानुन अनुसार सबै।
त्यसलाई चाहिँ योभन्दा पहिला चाहिँ जतापाई थिए, अब तिनीहरूलाई व्यवस्थित गर्ने बाटोमा जान्छ। अब क्वालिटी कन्ट्रोलको लागि मिनिमम क्वालिफिकेसनको लागि हामीले जुन अहिले गरेका छौँ नि, तिनै माध्यमहरूबाट एउटा इन्ट्री क्वालिटी हुनको लागि विद्यार्थी, अब राम्रो विद्यार्थी एउटा महत्त्वपूर्ण हो भने भर्ना भइसकेपछि त्यसको भौतिक संरचना, त्यसको ह्युमन रिसोर्सहरू, पढाउने चाहिँ फ्याकल्टीहरू, पढाउने मेथोडोलोजी, त्यसमा भएका इक्विपमेन्टहरू र त्यहाँको वातावरण, स्टुडेन्ट फ्रेन्डली वातावरण, विद्यार्थी पढ्ने वातावरण, धेरै कुराहरूले प्रभाव पार्छ। त्यसमा चाहिँ अब पहिलो फेजमा यी भएका विकृतिहरूलाई नियमन गरिकन एउटा बाटोमा ल्याएर त्यसको साथसाथै अब क्वालिटी इम्प्रुभमेन्टको बाटोमा पनि हामी प्रवेश गर्छौँ। अहिले पनि क्वालिटी इम्प्रुभमेन्टमा ध्यान त दिएका छौँ, तर अहिले चाहिँ व्यथितिलाई नै थितिमा ल्याउनको लागि धेरै कन्सन्ट्रेट गरेका छौँ। अब त्यो थितिमा ल्याउने र गुणस्तरीय सुधार गर्ने काम सँगसँगै लैजान्छौँ हामी। अब यहाँले भनेको चाहिँ रोजगारीको अवसरको कुराहरू, अहिले मैले यहाँलाई राखेको सिटिबिटीको कुराहरू योसँग सन्दर्भित थियो। जुन देशको आवश्यकता अनुसारको जनशक्तिहरू उत्पादन गर्नु पर्यो, ह्युमन रिसोर्स कस्तो चाहिन्छ त्यो अनुसारको प्रोजेक्सन गर्ने जिम्मेवारी पनि आएको हो। ह्युमन रिसोर्स चाहिने कुन कुन विधामा कति चाहिन्छ, कुन कुन लेभलको चाहिन्छ, त्यो ह्युमन रिसोर्स पोजिसन गरिकन नेपाल सरकारलाई सल्लाह दिने काम पनि आयोगले गर्छ। र त्यही अनुसार अनि ह्युमन रिसोर्स कति सिट कुन विषयमा चाहिन्छ, कुन संस्थाहरू कुन ठाउँमा स्थापना गर्नुपर्छ, ती सबै यो म्यापिङ सीमाङ्कन गर्ने काम पनि आयोग अन्तर्गत छन्। त्यो पनि कामहरू भइरहेका छन्। यो प्रिलिमिनरी फेजमा त्यो खालको कामहरू पनि हाम्रो त्यो सम्बन्धित काम गर्नको लागि निर्देशालयहरू नै छन्। जस्तै चाहिँ यो ह्युमन रिसोर्स पोजिसनको लागि प्लानिङको डाइरेक्टर नै हुनुहुन्छ, प्लानिङको निर्देशालय नै छ, म्यापिङ गरेर कुन कुन ठाउँमा के चाहिन्छ भन्ने कुराहरू त्यो छ। त्यस्तै एजुकेसनको लेभल हेर्नको लागि स्ट्यान्डर्ड को चाहिँ निर्देशालय छ, मापदण्ड सम्बन्धीको, त्यसले एक्रिडेट गर्ने, संस्थाहरूलाई एक्रिडेट गर्ने, फ्याकल्टीहरूको क्वालिफिकेसन हेर्ने, त्यसको मापदण्डहरू बनाउने, त्यसको छुट्टै निर्देशालय छ। परीक्षाको सम्बन्धित छुट्टै परीक्षाको निर्देशालय छ। र यसको साथसाथै अहिले यहाँले भन्नुभएको तर धेरै चर्चामा नआएको एउटा एरिया अर्को महत्त्वपूर्ण के छ भने विश्वविद्यालय र प्रतिष्ठानहरूमा जुन पठन पाठन हुन्छ त्यहाँभन्दा बाहेक पनि अरू हस्पिटलहरू सरकारी, गैर सरकारी अथवा प्राइभेट, त्यहाँ पनि यदि चाहिँ त्यसले क्षमता राख्छ भने त्यो क्षमता अनुसारको संस्थालाई मान्यता दिएर त्यहाँ काम गर्ने चिकित्सकहरूलाई पनि एक्रिडेट गरेर त्यहाँ पनि ट्रेनिङको व्यवस्था गर्ने यो यसको प्रोभिजन पनि छ आएको। त्यसमा चाहिँ National Board of Medical Specialities भन्ने एउटा छुट्टै निर्देशालय छ, त्यसले पनि काम सुरु गरेको छ। हामी अहिले भइरहेको पिजी पढ्ने विश्वविद्यालय र प्रतिष्ठानभन्दा बाहिर पनि पिजीको ट्रेनिङ गराउने एरिया हामीले खुला गरेका छौँ। त्यो चाहिँ अब छिटै लागू हुन्छ, जति हुन्छ जति सक्षम हुन्छन् त्यसलाई हामी यही वर्षदेखि सुरु गर्ने लक्ष्यका साथ पनि छौँ। त्यो चाहिँ नयाँ एरिया हो, नेपालको इतिहासमा हेर्ने भने यो पहिलोचोटि हो। यो खालको प्रक्रियाहरू नेपालमा सुरु भएको थिएन, हामी सुरु गर्दैछौँ। अब अहिले यहाँ यति धेरै लामो कुरा गरिसक्यौँ। चिकित्सा शिक्षा आयोग चाहिँ चिकित्सा शिक्षाको सुधारको निमित्त र यसको गुणस्तरीय चिकित्सा शिक्षा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि गुणस्तरीय जनशक्ति उत्पादन गर्नको लागि स्थापित भएको संस्था हो। यो चाहिँ अरू कुनै एउटा इन्डिभिजुअल अफिस जस्तो अफिसले मात्रै सम्पूर्ण काम गर्ने नभइकन विश्वविद्यालय, प्रतिष्ठान र शिक्षण संस्थाहरू, काउन्सिलहरू पनि यो सँगै सँगै जोडिएका छन् र साथसाथै यसमा चाहिँ सरकारवाला जनसमुदायहरू पनि यसमा जोडिएको छ। त्यस कारण यो सबैको सहकार्य आयोगलाई जरुरी छ र यो विकृतिहरूलाई हटाउन खोज्दाखेरि जसले फाइदा उठाउँछ उहाँहरू मौन बस्ने र जसलाई असर पर्छ त्यसले एग्रेसिभ रूपमा आक्रमण गर्ने प्रक्रिया त्यो फेजमा हामी अहिले छौँ। त्यसमा चाहिँ म सबैको सहयोग चाहन्छु। खास गरी चाहिँ मिडियाले यसतिर पनि ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु।